आज राष्ट्रपति भवनमा जेनजी युवाहरूलाई वार्ताको लागि बोलाइएको थियो, तर एक हिसाबले भन्ने हो भने त्यहाँ आन्दोलन जस्तै भयो। जेनजी युवाहरू फरक फरक धारबाट अलग अलग टिम बनाएर प्रस्तुत भए। हिजो मात्रै सर्वदलीय बैठक बसेको थियो, जसमा प्रमुख नेताहरू भनिने प्रचण्ड, केपी ओली, शेरबहादुर देउवाहरू उपस्थित भएनन्। बाँकी सबै पार्टीका अरू शीर्ष नेताहरू उपस्थित भए, तीनजना टाउकेहरू उपस्थित भएनन्। त्यसपछि आज हिजोको बैठक सकिएपछि आज जेनजी युवाहरूलाई बैठकमा बोलाइएको थियो वार्तामा, तर आज पनि अलग अलग धारबाट, अलग अलग टिमबाट, अलग अलग मान्छेबाट परिचालित भएका खटाइएका पात्रहरू जेनजी भएर गए, जो असली जेनजी नै थिएनन्। त्यसैले यो जेनजी आन्दोलन तुइसक्यो। जेनजीहरूको बलिदानी, त्याग, तपस्या खेर गइसकेको छ। उति बेला नै समयमै राजा फर्काइदिएको भए अहिलेसम्म यो सबै सिस्टम एकदमै ट्र्याकमा आइसक्थ्यो, धेरै राम्रो भइसक्थ्यो। किनभने जति बेला जेनजी आन्दोलनकै कब्जामा थियो यो देश, होइन, त्यति बेला एक हिसाबले भनौँ देशमा सरकारै थिएन, सबै जेनजीकै हातमा थियो। जसरी संसद विघटन भएको थियो त्यति बेला नै 72को संविधान खारेज, प्रदेश सभा खारेज, राष्ट्रिय सभा खारेज गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री सहित देशमा राजा राखिदिएको भए यति बेलासम्म देश एकदमै सुख, शान्त र समृद्धितर्फ अगाडि बढिसक्थ्यो। किनभने राजा आइसकेपछि राजाले नै प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री राख्ने थिए, जनताले आफै चुन्न पाउने थिए, राष्ट्र प्रमुखको ठाउँमा राजा हुन्थे। अब अहिलेको त प्रधानमन्त्रीलाई पनि केपी शर्मा ओलीले नै बनाएका रहेछन्। केपी शर्मा ओलीले सिफारिस गरेर राष्ट्रपतिले चाहिँ अहिलेकी प्रधानमन्त्री सुशीला कार्कीलाई नियुक्ति गरेका रहेछन्। यहाँ त राष्ट्रपति त नामको मात्रै राष्ट्रपति हो, राष्ट्रपतिभन्दा प्रधानमन्त्री, प्रधानमन्त्रीभन्दा मन्त्रीको चल्छ, मन्त्रीभन्दा गुन्डाहरूको ट्यापेहरूको चल्छ। त्यही भएर विदेशीहरूले यो निर्माण गरिदिएको, गठन गरिदिएको सरकार अहिले रात रातभरि, राति राति यहाँ आवत जावत विदेशी दलालहरू एम्बेसीबाट विभिन्न ठाउँबाट राति राति विदेशीहरू आवत जावत भेटघाट बढिरहेको छ। यो सबै जेनजी आन्दोलनको तपस्या, त्याग, तपस्या, बलिदानी सबै खेर गयो, देश विदेशीको हातमा।